globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। जनस्वास्थ्य क्षेत्रका विज्ञहरूले कोरोना भाइरसको प्रकोप बढ्दै गएकाले लकडाउन गर्न सुझाव दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको जनस्वास्थ्य क्षेत्रका विज्ञहरूको छलफलमा यस्तो सुझाव आएको हो। छलफलमा सहभागी धेरै विज्ञहरूले लकडाउन गर्नुपर्ने धारणा राख्नु भएको छ। लकडाउन नगरेमा थप भयावह हुन सक्ने उहाँहरूको चेतावनी छ। बैठकका एक सहभागीले भने कतिपय विज्ञहरूले त कर्फ्यू समेत लगाउन भन्नुभएको छ। वीरगञ्ज, काठमाडौँ लगायतका ठाउँहरूमा कोरोना भाइरसको प्रकोप बढ्दै गएको सन्दर्भमा प्रधानमन्त्री देउबाले विज्ञहरूसँग छलफल गरेका हुन्। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्यको शनाखत लिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव र अर्का अध्यक्ष महन्त ठाकुर पक्षका कार्यकारिणी सदस्यले निर्वाचन आयोगमा पुगेर शनाखत गरेका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षमा बहुमत कार्यकारिणी सदस्यले हस्ताक्षर गरेका छन्। जसपाको 51 सदस्यीय कार्यकारिणी सदस्य मध्ये 34 सदस्यले अध्यक्ष यादवको पक्षमा हस्ताक्षर गरेका छन्। पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरका पक्षमा 16 सदस्यले हस्ताक्षर गरेका छन्। हाल जेल सजाय भोगिरहेका जसपाका सांसद रेशम चौधरी निर्वाचन आयोग परिसर पुगे पनि तटस्थ बसेका छन्। नेपाल कम्युनिष्ट पार्टी एमालेको माधव नेपाल पक्षले आपसी भनाभन बन्द गरेर पार्टी एकतामा जोड दिने निर्णय गरेको छ। नेपाल पक्षको सोमबार बसेको स्थायी कमिटी बैठकले पार्टी एकतामा जोड दिने निर्णय गरेको हो। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालले अध्यक्षका रूपमा काम गर्ने गरी आगामी महाधिवेशनसम्म जाने प्रस्तावलाई एकताको आधार बनाउन सकिने बैठकमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। गएको शुक्रबार धादिङको नीलकण्ठ नगरपालिकामा अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले निर्माण गरेको खोप लगाएका एक वृद्धको मृत्यु प्रकरणमा अध्ययन सुरु भएको छ। जोन्सन एन्ड जोन्सन खोप लगाएको झण्डै 2.75 घण्टापछि नीलकण्ठ नगरपालिका 6 का 78 वर्षीय वृद्धको मृत्यु भएको थियो। वृद्ध क्रोनिक डायबिटिजका बिरामी थिए। उनको खोप लगाएकै कारण वा अन्य कारणले मृत्यु भएको हो भन्ने चाहिँ अझै खुलेको छैन। मृतकको पोस्टमार्टम रिपोर्टसहित खोप विज्ञ समूहले अध्ययन गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खोप लगाएर अन्य कुनै कारण मृत्यु भएको भन्ने बारेमा अध्ययनपछि भन्न सकिने मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित ह्वात्तै बढेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 17,272 जनाको स्वाब परीक्षण गर्दा 3,421 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो अघिल्लो तुलनामा 1,184 जना धेरै संक्रमित संख्या हो। अघिल्लो दिन अर्थात् आइतबार देशभर 2,237 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,686 जना संक्रमण मुक्त भएका छन् भने 25 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानी अलराउन्डर शाहिद अफ्रिदीले नेपालमा क्रिकेट खेल्ने भएका छन्। भेटरान अलराउन्डर अफ्रिदीले नेपालमा आगामी असोजमा हुने एभरेस्ट प्रिमियर लिग खेल्ने भएका हुन्। इपिएलको फ्रेन्चाइज काठमाडौँ किङ्स 11बाट अफ्रिदीले खेल्नेछन्। टेलोहो लिङ्क्स प्रणालीको स्वामित्वमा रहेको काठमाडौँले सोमबार अफ्रिदीलाई आइकोनिक प्लेयरको रूपमा ल्याएको हो। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। आजको समाचार सुनेर तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाएर आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।